गोर्खा ब्रान्डमाथि भू राजनीतिक खिचातानी, भारतको अपमान विरुद्ध बेलायतमा शाही शान, दिल्लीको आफ्नै घमण्डले सीमा सुरक्षा सङ्कटमा। 6 वर्षदेखि रित्तिए भारतीय गोर्खा बटालियन, नेपालको कडा अडान अगाडि झुक्यो अग्निवीरको अहङ्कार। बेलायतले मार्यो बाजी, भारतीय सेना प्रमुखकै दौडधुप सुरु। यदि संसारमा कसैले मलाई मर्नसँग डर लाग्दैन भन्छ भने कि त ऊ झुटो बोल्दैछ कि त ऊ गोर्खाली हो। भारतीय सेनाको पहिलो फिल्ड मार्शल साम मानेकसले दशकौं पहिले व्यक्त गरेको एउटा वाक्य मात्र होइन, विश्व सैन्य इतिहासमा नेपाली रगत र पसिनाले लेखेको वीरताको सर्वोच्च प्रमाणपत्र हो। सन् 1814देखि 1816 को एङ्ग्लो नेपाल युद्धको मैदानबाट सुरु भएको गोर्खाली वीरताको यो गाथाले 2 शताब्दीभन्दा बढी समयदेखि विश्वका कैयौँ साम्राज्यहरूको रक्षा गर्यो र विश्वभर वीर गोर्खालीको अकाट्य ब्रान्ड खडा गर्यो। तर सन् 2026 को यो भूराजनीतिक कालखण्डमा आइपुग्दा इतिहासले एउटा यस्तो गम्भीर र नाटकीय मोड लिएको छ जसले दिल्लीदेखि लन्डनसम्म हलचल पैदा गरिदिएको छ। एउटै पुर्खा, एउटै इतिहास र एउटै वीरता बोकेका नेपाली युवाहरूलाई हेर्ने विश्वका दुई ठुला शक्ति राष्ट्रहरूको दृष्टिकोणमा आज जमिन आसमानको फरक देखिएको छ। एकातर्फ बेलायती साम्राज्यले आफ्नो सेनाको सर्वोच्च प्रतिष्ठा र शाही शान कायम राख्न केवल र केवल नेपालकै रैथाने युवाहरूलाई मात्र भर्ना गरेर किङ्स गोर्खा आर्टिलरी केजिए को स्थापना गरेको छ, जहाँ नेपाली युवाहरूको भविष्य 100% सुरक्षित र स्थायी छ। अर्कोतर्फ छिमेकी मुलुक भारतले आफ्नो अदूरदर्शी र विवादित अग्निपथ योजनाको घमण्डका कारण विगत 6 वर्षदेखि नेपालबाट हुने गोर्खा भर्ती पूर्ण रूपमा ठप्प पारेर आफ्नै सीमा सुरक्षालाई गम्भीर रणनीतिक खतरामा धकेलेको छ। आखिर घमण्ड, हेपाहा प्रवृत्ति र बजेट कटौतीको चस्माले सैन्य इतिहास हेर्न खोज्दा कसरी भारत आफै चिनिया सीमामा बिना गोर्खा असहाय बन्दै रणनीतिक चक्रव्यूहमा फस्यो र बेलायतले कसरी गोर्खा ब्रान्डलाई आफ्नो मुटु बनाइराखेर नेपाली युवाको मन जित्यो। बेलायतको शाही सम्मान र किङ्स गोर्खा आर्टिलरी केवल रैथाने नेपाली युवाको काँधमा बेलायती साम्राज्यको नयाँ विरासत। बेलायती सेनाका लागि गोर्खा शब्द एउटा जागिर वा भाडाका सैनिक मात्र होइनन्, यो ब्रिटिस क्राउनको अपरिवर्तनीय र गर्विलो पहिचान हो। हालैका दिनमा बेलायतका सम्राट किङ चार्ल्स तृतीयको प्रत्यक्ष चासो योजना र सक्रियतामा स्थापना गरिएको किङ्स गोर्खा आर्टिलरी केजिए यसको ताजा र सबैभन्दा ठुलो प्रमाण हो। कुल 400 जवान रहने गरी डिजाइन गरिएको यो नयाँ अत्याधुनिक तोपखाना रेजिमेन्टको सबैभन्दा ठुलो र विशिष्ट विशेषता भनेको यसमा भर्ना हुने सबै सैनिकहरू सोझै नेपालको पहाडी भूभागबाट छानिनेछन्। ब्रिटिस सेनाले विश्वलाई स्पष्ट सन्देश दिएको छ कि गोर्खाहरूको परम्परागत युद्ध कौशल, इमान्दारिता र निडरताको रिप्लेसमेन्ट विकल्प संसारको कुनै पनि कुनामा उपलब्ध छैन र यसको गरिमा केवल रैथाने नेपालीहरूसँग मात्रै सुरक्षित रहन्छ। जहाँ गत अप्रेल 20मा दक्षिण पश्चिम इङ्ल्यान्डको लार्खिल क्याम्पमा पहिलो ब्याचका 20 जना गोर्खा सैनिकहरूले कसम खाने परेड भव्य रूपमा सम्पन्न गरिसकेका छन्। हाल ब्रिटिस सेनाको ब्रिगेड अफ गोर्खाजका करिब 4000 नेपाली सैनिकहरू कार्यरत छन्, जसले रोयल गोर्खा राइफल्स, पैदल सेनादेखि लिएर इन्जिनियर सिग्नल्स र लजिस्टिक रेजिमेन्टसम्मको कमान सम्हालेका छन्। यी गोर्खा इकाइहरूमा नियुक्त हुने सबै ब्रिटिस अफिसरहरूका लागि नेपाली भाषा सिक्नु अनिवार्य गरिएको छ, जसले गोर्खा संस्कृतिप्रतिको अगाध सम्मान झल्काउँछ। बेलायतले गोर्खा भर्ना गर्दा सैनिकको भविष्य र सामाजिक सुरक्षामा कहिल्यै सम्झौता गरेन। सेवा अवधिभर आकर्षक वैदेशिक पारिश्रमिक, सेवापछि आजीवन सुरक्षा पेन्सन, उच्च स्तरीय निशुल्क स्वास्थ्य उपचार र अवकाशपछि संयुक्त अधिराज्य युकेमा सपरिवार स्थायी बसोबासको अधिकार दिएकै कारण बेलायती सेना आज पनि नेपाली युवाहरूको पहिलो सपना बन्ने गरेको छ। बेलायतले गोर्खा राइफल्सको पहिचान र जातीय विशिष्टतालाई कहिल्यै खिया लाग्न दिएको छैन, बरु यसलाई आफ्नो सेनाको सर्वोच्च ब्रान्डको रूपमा संसारभर प्रस्तुत गरिरहेको छ। नेपाली युवाले पनि त्यहाँ आफ्नो रगत र पसिना बगाउँदा पूर्ण सुरक्षित भविष्य र आत्मसम्मान पाएका छन्। भारतको अग्निपथको अहङ्कार र 6 वर्ष गतिरोध मासिक 35,000 को 4 वर्ष करारले निम्त्यायो चिनिया सीमामा भारतकै निद्रा हराम। यता बेलायतले गोर्खाको गौरवलाई आधुनिक प्रविधिसँग जोडेर शाही सम्मान दिइरहँदा छिमेकी मुलुक भारतले भने आफ्नै खुट्टामा बन्चरो हान्ने काम गर्यो। सन् 2022 जुनमा नरेन्द्र मोदी सरकारले सेनाको पेन्सन बजेट कटौती गर्ने र रक्षा बजेटको ठूलो हिस्सा बचाउने नाममा अग्निपथ योजना ल्यायो। यस योजनाले गोर्खा रेजिमेन्टको 200 वर्ष पुरानो गौरवमय इतिहासलाई एकै झड्कामा 4 वर्ष करार खेतीमा परिणत गरिदियो। अग्निपथका शर्तहरू नेपाली युवा र नेपाल सरकारका लागि सरासर अपमानजनक र अव्यवहारिक थिए। यस अन्तर्गत युवाहरूलाई अग्निवीर बनाएर मात्र 4 वर्षका लागि भर्ना गरिने र 4 वर्षपछि कुल ब्याचको मात्र 25%लाई स्थायी गरी बाँकी 75%लाई एकमुष्ट 11देखि 12 लाख भारतीय रुपियाँ सेवा निधि दिएर कुनै पेन्सन र भविष्यको सुरक्षा बिना घर फर्काउने शर्त राखियो। नेपाल सरकारले यस योजनालाई सन् 1947मा नेपाल, भारत र बेलायत बीच भएको त्रिपक्षीय कूटनीतिक सम्झौताको ठाडो उल्लङ्घन ठहर गर्यो। सम्झौता अनुसार गोर्खा सैनिकलाई भारतीय सैनिक सरह नै स्थायी सेवा र आजीवन पेन्सन दिनुपर्ने कानुनी शर्त छ। नेपालले बिना पेन्सन आफ्ना नागरिकहरूलाई विदेशी भूमिमा लड्न र बलिदानी दिन पठाउन अस्वीकार गरेपछि सन् 2020 देखि भारतीय सेनामा गोर्खा भर्ती पूर्ण रूपमा ठप्प छ। मासिक 35,000 भारतीय रुपियाँ खाएर भारत र पाकिस्तानको सीमामा पेन्सन बिना गोली थाप्न नेपाली युवा तयार नभएपछि बरु उनीहरू खाडी मुलुक मलेसिया वा युरोपतर्फ पलायन हुन थालेका छन्। नेपालको यो कडा अडानले भारतको रक्षा मन्त्रालयलाई यस्तो चेकमेट गरिदियो कि भारतले न त आफ्नो नयाँ कानुन बदल्न सक्यो, न त गोर्खा बिना आफ्ना बटालियन टिकाउन नै सक्यो। 6 वर्षदेखि नयाँ भर्ती नहुँदा र पुराना सैनिक अवकाशमा जाँदा भारतीय सेनाका 7वटा गोर्खा राइफल्सका करिब 40वटा बटालियनहरू बिस्तारै खाली हुँदै गएका छन्। यसको सिधा असर चीनसँगको विवादित सीमा लाइन अफ एक्चुअल कन्ट्रोल र पाकिस्तानको उच्च हिमाली क्षेत्र कारगिल र सियाचिनको रक्षामा परेको छ। पहाड र हिमालमा जन्मिएका कारण नेपाली गोर्खालीहरूको हाई एल्टिच्युड एडप्सन प्राकृतिक रूपमै उत्कृष्ट हुन्छ। लद्दाखको गलवान उपत्यका र अरुणाञ्चलको दुर्गम हिमाली चट्टानमा चिनिया जनमुक्ति सेना PLA को आँखामा आँखा जुदाएर लड्न सक्ने क्षमता केवल नेपाली गोर्खासँग मात्र छ, जसको अभावमा अहिले चिनिया सीमामा भारतले पूर्ण रूपमा रक्षात्मक र कमजोर साबित हुन थालेको छ। फलत भारतीय सेनाले बाध्य भएर गोर्खा रेजिमेन्टमा कुमाउनी, गढवाली र अन्य भारतीय युवाहरूलाई भर्ना गर्दै अल इन्डिया अल क्लास नीति लागू त गर्यो, तर यसले गोर्खा रेजिमेन्टको जुन रैथाने खुकुरी आक्रमणको मनोवैज्ञानिक डर र शत्रु देशमा हुन्थ्यो, त्यो ब्रान्ड भ्यालु र युद्ध आक्रामकता समाप्त पारिदिएको छ। 4 वर्षको अवधिका लागि आउने भारतीय अग्निवीरहरूमा त्यो स्तरको निष्ठा र आत्मत्यागको भावना नहुने र उनीहरू केवल 4 वर्ष कटाउने सोचमा आउने हुनाले भारतीय सेनाको व्यावसायिकतामै ह्रास आउन थालेको छ। साथै 22 वर्षको कलिलो उमेरमा अत्याधुनिक स्वचालित हतियार चलाउने र कमान्डो युद्ध कलाको घातक तालिम लिएको युवा यदि 4 वर्षपछि कुनै पेन्सन र भविष्यको सुरक्षा बिना समाजमा फर्कियो भने देशभित्रै गम्भीर सुरक्षा थ्रेट खतरा पैदा हुने नेपालको चिन्ता 100% सही साबित भएको छ। रोजगार र सुरक्षा नपाउँदा यस्ता युवाहरू बिस्तारै विदेशी भाडाका सैनिक बन्ने जोखिम बढेको छ, जसको ज्वलन्त उदाहरण रुसी सेनामा अवैध रूपमा भर्ना हुन पुगेका र ज्यान गुमाएका सयौं नेपाली युवाहरूको कारुणिक अवस्थाले पुष्टि गरिसकेको छ। निष्कर्षमा सुरुमा भारतलाई लागेको थियो कि नेपालमा रोजगारीको अभाव भएकाले नेपाली युवाहरू बाध्य भएर 4 वर्ष करारकै लागि भए पनि भारतीय सेनामा लामबद्ध हुनेछन्। तर नेपाली युवाहरूले आफ्नो स्वाभिमान र गोर्खा इतिहासको गरिमालाई 4 वर्ष करारमा बेच्न मन्जुर गरेनन्। परिणामस्वरूप नेपाललाई त रोजगारीको एउटा पाटो गुमेको छ, तर भारतले आफ्नो इतिहासको सबैभन्दा भरपर्दो र घातक फाइटिङ फोर्स गुमाएर आफ्नो खुट्टामा आफै बन्चरो हानेको छ। भारतले यदि गोर्खाको यो ऐतिहासिक विरासत जोगाउने हो भने अग्निवीरको घमण्ड त्यागेर पुरानै व्यवस्थामा फर्किनुको विकल्प छैन। अन्यथा बेलायतको शाही शानको अगाडि भारतको अग्निपथ लज्जास्पद रूपमा असफल साबित भइरहनेछ।